व्यासजी महाराजले भागवतजीको रचना गर्नुहुन्छ। रचना सम्पन्न भए पश्चात अब यो कसलाई प्रदान गरौँ, को होला योग्य व्यक्ति भनेर खोजी गर्न लाग्नुहुन्छ र आफ्ना शिष्यहरूलाई गएका शिष्यहरूले जब भागवतजीको गान गर्दछन् श्लोकका, शुकदेवले सुन्नुहुन्छ। पहिलो शिष्यले भगवान श्रीकृष्णको रूप माधुर्यको स्वरूपको वर्णन गर्दछन्। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। पहिलो शिष्यले भन्दछन् बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं, जसको शिरमा मोरको पंखले युक्त भएको मुकुट छ अनि सुन्दर सुन्दर वनका पुष्पहरूले जसको कानमा कुण्डलको शोभा बढाइरहेका छन् अनि वैजयन्तीको माला जो गलामा विद्यमान छ, पीताम्बर धारण गरेको, रन्ध्रान वेणो अधर सुधया पूरयन् गोपवृन्दै, चारैतिरबाट गोपवृन्दहरूले घेरिएको रन्ध्रान वेणु अनि ती गोपीहरूका बीचमा वेणुलाई रन्ध्रान बजाइरहेको त्यस्ता मुरलीधर मोहन कति सुन्दर छन् भन्दै पहिलो शिष्यले गान गर्छन्, रूपको बारेमा चर्चा गर्छन्। तब दोस्रो शिष्यले भन्दछ, तिमी त केवल बाहिरको छालाको कुरा गर्छौ, छालामा सुन्दरता खोज्छौ, गालामा लाली पोत्छौ, त्यो छालाको के सुन्दरता जो दुई चार दिनपछि हराएर जान्छ, नष्ट भएर जान्छ। सुन्दरताकै कुरा गर्छौ भने त्यो हृदय हेर न कति महान होला। जुन नारीले मार्न भनेर स्तनमा विष लिएर आई र विष पिलाउनको लागि स्तन पिलाएको अभिनय गर्न थाली, त्यस्तै विष दिनेवाली नारीलाई पनि जसलाई थाहा थियो यसले मलाई विष पियाउँदैछ भनेर थाहा हुँदा हुँदै पनि उसले आमा भनेर सम्बोधन गर्यो, उसलाई दुर्वचन एक पनि बोलेन भने चाहिँ उसको हृदय हेर न कति महान छ। अहोवकीयं स्तनकालकूटं जिघांसयापाययदप्यसाध्वी लेभे गतिं धातृचेतां तत्तुल्यं कं वा दयालुं शरणं व्रजेम। त्यो हृदय हेर न कति महान छ भनेपछि अब शुकदेवजी महाराज जब यी दुवै संवादलाई सुन्नुभयो, अब त्यो तपस्या गरिराखेर बस्ने स्थितिमा उहाँ हुनु भएन। उहाँलाई के लाग्यो भने यति सुन्दर को हुन सक्छ जस्तो चर्चा जब गर्दै थिए शिष्यहरूले पहिलो श्लोकमा भने, तब उहाँलाई लाग्यो कि जतिसुकै सुन्दर भए तापनि आखिर त्यो छालाको सुन्दरता हो, गालाको सुन्दरता हो, दुई चार दिन पछाडि जान्छ, के त्यस्तो सुन्दरताको बारेमा चर्चा गर्नु भनेर यसरी शुकदेवलाई लागेको हुन्छ। तर दोस्रो शिष्यले जब भन्छ नि कि उसको हृदय हेर्न भनेपछि त्यस्तो सुन्दर को रहेछ, म त्यसको बारेमा जानेर आउनु पर्यो, त्यसको परिचय थाहा पाउन पर्यो भनेर तब शुकदेवजी महाराज उठ्नुहुन्छ, गएर शिष्यहरूलाई भन्नुहुन्छ, बाबु तिमीहरू यो श्लोक गान गर्यौ नि, यो के को श्लोक हो भनेको थाहा छैन भने। अच्छा, अनि कसले सिकायो भनेको हाम्रो गुरुले। गुरु को हो भनेको वेद व्यासजी महाराज भने। अच्छा, व्यासजी त मेरो पिता हो र पिताको कर्तव्य हुन्छ कि सन्तानलाई शिक्षा प्रदान गर्नु। हाम्रो नीतिशास्त्रले भन्दछ पिताले शिक्षा प्रदान गर्नुपर्छ सन्तानलाई र माताले संस्कार प्रदान गर्नुपर्दछ। माता पिताको आफ्नो कर्तव्य छ, शिक्षाको लागि पिताको कर्तव्य हो भने संस्कारको लागि आमाको कर्तव्य हो भनेर यसरी शास्त्रले निर्दिष्ट गरेको छ। र शुकदेवजी महाराजलाई के लाग्यो भने पिताजी एक त सन्तानलाई ज्ञान प्रदान गर्नु पिताको कर्तव्य हो, तसर्थ जान्छु म गएर भागवतजीको पक्का पनि अध्ययन गर्नेछु भनेर त्यो दृढताको साथमा अनि शुकदेवजी महाराजले गएर आफ्नै पितासँग वेदव्यासजी महाराजसँग भागवतजीको अध्ययन गर्नुहुन्छ। बडा सुन्दर अध्ययन सम्पन्न भए पश्चात अनि त्यसपछि गएर शुकदेवजी महाराजले राजा परीक्षितलाई यो कथा सुनाउनुहुन्छ। र त्यसपछि अनि शुकदेव र परीक्षितको संवादले भागवत अगाडि बढ्दछ। त्यसपछि महर्षिहरूले ऋषिहरूले पुनः भने कि किन चाहिँ शुकदेवजी महाराजले राजा परीक्षितलाई नै सुनाउनु भयो भनेर प्रश्न गरेपछि अनि कथा महाभारततर्फ मोडिँदछ। जब कौरव र पाण्डवहरूको बीचमा युद्ध हुने निश्चय हुन्छ। भगवानले खुब सम्झाउनुहुन्छ, पाण्डवहरूको दूत बनेर सम्म आउनुहुन्छ, सन्देश लिएर आउनुहुन्छ। अनेक प्रकारले सम्झाउँदा पनि कौरवहरूले भने ती कुरालाई स्वीकार गर्न बुझ्न सक्दैनन्। दूत बनेर स्वयं कृष्ण आउनुभयो, तथापि उनीहरूले त्यस कुरालाई स्वीकार गरेनन्। वर्षौं तक वन में घुम घुम, बाधा विघ्नों को चुम चुम, सहे धूप घाम पानी पत्थर, पाण्डव आए कुछ और निखर। तर जब पाण्डवहरू वनमा गए, अनेक प्रकारका अप्ठ्याराहरूलाई सहे, अनेक प्रकारका वनका कष्टहरूलाई, ती बाधा विघ्नहरूलाई साक्षात्कार गरे उनीहरूले। घाम पानी पत्थर सबै कुरालाई सहन गरे। अनि त्यो सहनशीलताले, ती सङ्घर्षले नि अझै निखार ल्यायो कि जीवनमा आउने अप्ठ्याराहरूले, अडचनहरूले, जीवनमा हुने सङ्घर्षहरूले तपाईँलाई अरू निखार्छ होला। त्यतिखेर गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो विषय अलग हो, तर निखारिने भनेको त्यस्तै बेलामा सबै कुरा राम्रै राम्रो सहजतामा कहिले कोही पनि शान्त समुद्रमा कहिले कोही पनि कुशल नाविक बन्दैन भन्ने एउटा अङ्ग्रेजीको भनाइ नै छ नि। त्यसो भएर सौभाग्य न सब दिन सोता है, देखें आगे क्या होता है। मैत्री की राह बताने को, सबको सुमार्ग पर लाने को, दुर्योधन को सम्झाने को, भीषण विध्वंस बचाने को भगवान हस्तिनापुर आए, पाण्डवका सन्देशा लाए। स्वयं भगवान हस्तिनापुर आउनुहुन्छ, मैत्रीको राह बताउनुहुन्छ, मित्रताको बाटो के हो भनेर बताउनुहुन्छ, सबैलाई सुमार्गमा आउनको लागि उद्घोष गर्नुहुन्छ, दुर्योधनलाई सम्झाउनुहुन्छ, भीषण विध्वंस बचाउन चाहनुहुन्छ। तर पनि दुर्योधनले त्यसलाई पहिचान गर्न सकेन, बुझ्न सकेन। कृष्ण भन्नुहुन्छ, दो न्याय अगर तो आधा दो, पर इसमें भी यदि बाधा हो तो दे दो केवल 5 ग्राम, रखो अपनी धरती तमाम, हम वहीं खुशी से खाएंगे, परिजन पर असी न उठाएंगे। कृष्णले के भन्नुभयो भने, दो न्याय अगर तो आधा दो, तिमी पुरै न्याय दिन सक्दैनौ भने आधा न्याय त देऊ। पाण्डवहरूलाई माग गर्दै पाण्डवहरूको लागि दूत बनेर गएर कृष्ण भन्नुहुन्छ, दो न्याय अगर तो आधा दो, पर इसमें भी यदि बाधा हो, यदि यो कुरा पनि बाधा छ, व्यवधान छ, अडचन छ भने आधी देऊ। तो दे दो केवल 5 ग्राम, त्यति पनि सक्दैन भने 5वटा गाउँ देऊ न। पाण्डवहरूले आफ्नो राज्य सत्ता पुरै साम्राज्य माग्दै छैनन्, केवल 5वटा गाउँ दिन्छु भने पनि मान्छन् पाण्डवहरू। तर यो विध्वंस नगर, भाइ भाइमा लडाइँ नगर, आपसमा बन्धु बन्धुको बिचमा खुन नबगाऊ भनेर कृष्णले सम्झाउनुहुन्छ। दो न्याय अगर तो आधा दो, पर इसमें भी यदि बाधा हो तो दे दो केवल 5 ग्राम, रखो अपनी धरती तमाम, तिमी आफ्ना तमाम यो विशाल धरती राख, मात्रै 5वटा गाउँ दिँदा तिम्रो कति सकिन्छ, तर यो द्वन्द्व नगर। हम वहीँ खुसी से खाएंगे, परिजन पर असी न उठाएंगे। हामी खुसीसँग त्यहीँ बस्छौँ, त्यतिमै रमाउँछौँ, त्यतिमै सन्तोक गर्छौँ, तर परिजनलाई यो सङ्कटमा हामी पार्न चाहँदैनौँ भनेर पाण्डवहरूले सन्देश पठाएका छन्। यो सन्देशलाई बुझ भनेर कृष्णले भन्नुहुन्छ। तब दुर्योधन वह भी दे न सका, आशीष समाज की ले न सका, उल्टे हरि को बांधने चला, जो था असाध्य साधने चला। जब नाश मनुष्य पर छाता है, पहले विवेक मर जाता है। तब दुर्योधनले त्यति पनि दिन सकेन। आशिष समाजबाट पाउने थियो नि, कति गौरवपूर्ण। आज दुर्योधनको नाम लिँदा कति आदरले लिइन्थ्यो होला यदि उसले त्यति काम गर्न सकेको भए। तर त्यति काम पनि दुर्योधनले गर्न सकेन। दुर्योधन वह भी दे न सका, आशिष समाज की ले न सका, उल्टे हरिको बाँध्ने चला, जो था असाध्य साधने चला। उल्टै भगवान कृष्णलाई बाँधेर बन्दी बनाउने उसले सोच र षड्यन्त्र गर्न लाग्दछ। जब नाश मनुष्य पर छाता है, पहले विवेक मर जाता है। जब मनुष्यको नाश छाउँछ नि, विनाश काले विपरीत बुद्धि भनिन्छ नि, विनाशको समयमा विवेक मर्दछ। आज दुर्योधनको त्यस्तै भयो। जब नाश मनुष्य पर छाता है, पहले विवेक मर जाता है, विवेक नष्ट भएर जाँदछ। हरि ने भीषण हुंकार किया, अपना स्वरूप विस्तार किया, डगमग डगमग दिग्गज डोले, भगवान कुपित होकर बोले, जंजीर बढ़ाकर साध मुझे, हाँ हाँ दुर्योधन बाँध मुझे। तब कृष्णले भन्नुभयो कि हरि ने भीषण हुंकार किया, हुंकार गर्नुभयो, आफ्नो विराट स्वरूप फैल्याउनु भयो, डगमग डगमग दिग्गज डोले। तब धरती काँप्न लागिन्। भगवान कुपित भएर क्रोधले आफ्ना नेत्रहरूलाई लाल गरेर रातो नेत्रद्वारा सारा जगतलाई निहाल्दै निहाल्दै भन्न लाग्नुभयो, जन्जीर बढाकर साध मुझे, तेरो बाँध्ने जो डोरी छ नि त्यसलाई विशाल बना त्यो जन्जीरलाई, र मलाई बाँध सक्छस् दुर्योधन? बाँध्न के के बाँध्छस् त? य देख गगन मुझमे लये, य देख पवन मुझमे लये, मुझमे विलीन झङ्कार सकल मुझमे लये, संसार सकल अमरत्व फूल ताहे मुझमे, संसार झुल ताहे मुझमे। के के बाँध्छस् त? बाँधेर त हेर, म कहाँ छैन, मलाई बाँध्ने कुरा गर्दैछस् त, ल बाँधेर देख हेर। या देख गगन मुझमे लये, यो आकाशलाई बाँध्न, किनकि आकाश पनि ममै फैलिएको छ, अर्थात् आकाशमा म नै फैलिएको छु, तैँले आकाश बाँध्न सक्छस्? या देख गगन मुझमे लये, देख पवन मुझमे लये हे, यो पवन जो छ त्यो पनि ममै बगिरहेको छ, अर्थात् म पवनमा बगिरहेको छु, बग्दै गरेको पवनमा म छु, देखिरहेको आकाशमा म छु। मुझमे विलीन झङ्कार सकल, यो झङ्कार सम्पूर्ण झङ्कारमा म छु। मुझमे लहे संसार सकल, सम्पूर्ण संसारमा म विद्यमान छु, कण कणमा म विद्यमान छु। के के बाँच्छस् तैँले? अमरत्व फूल ताहे मुझमे, ममा नै अमरत्व फुल्दछ। संसार झुल ताहे मुझमे, ममा नै संसार रमाइरहेको छ। के चाहिँ बाँच्छस् तैँले? बाँधेर हेर। उदयाचल मेरा दीप्त भाल, भूमण्डल वक्षस्थल विशाल, भुज परिधि बन्दको घेरे हे, मैनाक मेरु पग मेरे हे। के के बाँच्छस् तैँले? उदयाचल मेरा दीप्त भाल, यो जो उदयाचल पर्वत देख्दैछस् नि तैँले हेर्दैछस्, त्यो मेरो भाल हो, त्यो मेरो निधार हो, त्यो मेरो मुखमण्डल हो। भूमण्डल वक्षस्थल विशाल, जो भूमण्डल देख्दैछस् त्यो मेरो विशाल छाती हो। के के बाँच्छस् तैँले? बाँधेर हेर। भुज परिधि बन्दको घेरे हे, मैनाक मेरु पग मेरे हे, मैनाक आदि मेरो यी पर्वतहरू मेरा पाउहरू हुन्। के के बाँच्छस् तैँले? दीप तेजो ग्रह नक्षत्र निकर सब है मेरे मुख के अंदर, जो देख्दै गरेको चम्किँदै गरेको तारा नक्षत्र जुनहरू देख्दैछस् नि, त्यो सम्पूर्ण मेरो मुखमण्डलमा विद्यमान छ। बाँध के के बाँच्छस्, सक्छस् बाँध्न? कृष्णले चुनौती दिनुभयो दुर्योधनलाई। भूलोक अतल पाताल देख, गत और अनागत काल देख, य देख जगत का आदि सृजन, य देख महाभारत कारण मृतकों से पटी हुई भू है, पहचान इसमें कहाँ तू है। मृतकों से पटी हुई भू है, पहचान इसमें कहाँ तू है। भगवान कृष्णले भन्नुभयो तैँले त केही पनि देख्दैनस्, तर हेर तेरो यही हठले गर्दा, तेरो यही घमण्डले गर्दा, तेरो यही लोभले गर्दा, तेरो यही तिरस्कारले गर्दा, तेरो यही तृष्णाले गर्दा म त देखिरहेको छु, तैँले त देख्दैनस् कि मृतकों से पट्टी हुई भू है, पहचान इसमें कहाँ तू है। म त देखिरहेको छु तेरो यही घमण्डको कारण सारा लासले पृथ्वी ढाकिएको छ र त्यही लासको बिचमा तेरो पहिचान खोज्दैछु म, तेरो लास खोज्दैछु त्यो लासहरूको थुप्रो माथि। तैँले देख्दैछस् त्यो थुप्रोमा तँ कहाँ छस्? तसर्थ यो भुल नगर, यो गल्ती नगर, दे पाण्डवहरूलाई आफ्नो भाग भनेर कृष्णले सम्झाउनु भयो। त्यसको लागि पनि तयार भएन दुर्योधन। तयार नभएपछि महाभारतको विशाल युद्ध हुँदछ र त्यस युद्धमा पाण्डवहरूले लगभग युद्ध जित्दछन् र अन्त्यमा भीम र दुर्योधनको बिचमा गदा युद्ध हुँदछ। र त्यति बेला भीमले अनि दुर्योधनको जङ्घाको भेदन गरेर आफ्ना गदाद्वारा उसलाई पनि मृत्युको मुखमा पुर्याउनुहुन्छ। मृत्युको मुखमा पुगेको दुर्योधन तब मृत्युको प्रतीक्षामा आफ्नो मित्रसँग भेट गर्न पुग्दछ। अश्वत्थामासँग उसको भेट हुँदछ। यदा मृदे कौरव सृञ्जयाना वीरेस्वथो वीरगतिं गतेषु वृकोदरा विद्ध गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। अन्त्यमा अङ्गभङ्ग बनेको दुर्योधन मृत्युको प्रतीक्षा गर्न लाग्दछ र त्यति नै बेला उसको अश्वत्थामा नाम गरेको आफ्नो मित्रसँग, गुरुपुत्रसँग भेट हुँदछ। अश्वत्थामाले सान्त्वना दिन्छन्, सम्झाउँछ। महाभारतलाई कतिपय विद्वानहरूले नि यसलाई चाहिँ फरक ढङ्गले पनि विश्लेषण गरेको छन्। एउटा दुईटा पङ्क्ति छ सुरेन्द्र शर्माजीले लेख्नुभएको, दुईटा लाइन छ। मैले यसलाई आफैले नेपालीमा अनुदित गरेको, त्यसले गर्दा यो अलि रसिलो चाहिँ नहुन सक्छ। मैले ठ्याक्कै यसको नेपाली अनुवाद आफैले नभेटाएको कारणले गर्दा मैले त्यो हिन्दीलाई सबै बुझ्नुहुन्न होला भनेर एउटा बडा मूल्यवान पङ्क्ति छ महाभारतलाई नै लिएर जनताहरूलाई चाहिँ द्रौपदीको रूपमा चित्रित गरेको छ, अत्यन्तै मिठो लाग्छ।
के फरक पर्छ राजा चाहे कौरव हुन् या पाण्डव? के फरक पर्छ राजा चाहे कौरव हुन् या पाण्डव? जनता त बिचरी निरीह द्रौपदी हुन्। के फरक पर्छ राजा चाहे कौरव हुन् या पाण्डव? जनता त निरीह बिचरी द्रौपदी हुन्। कौरव राजा भए सभामै इज्जत लुटिन्छ, पाण्डव राजा भए जुवामा दाउ खेलिन्छ। के फरक पर्छ राजा चाहे कौरव होस् या पाण्डव? सुरेन्द्र शर्माजीले लेख्नुभएको पंक्ति हो यो। अर्थात् जनतालाई केही फरक पर्छ त भन्नु त? प्रजा दाउ खेल्ने वस्तु त होइन नि त, जुवामा दाउ हान्ने वस्तु हो र पाण्डवले राम्रो गरे भनौँ भने पाण्डवहरूले पनि जुवामा दाउ खेलेको छ। के फरक पर्छ राजा चाहे कौरव हुन् या पाण्डव? जनता त निरीह बिचरी द्रौपदी हुन्। कौरव राजा भए सभामा इज्जत लुटिन्छ, पाण्डव राजा भए जुवामा दाउ खेलिन्छ। के फरक पर्छ राजा चाहे कौरव हुन् या पाण्डव? जनता त निरीह द्रौपदी हुन्। अश्वत्थामाले आएर सम्झाए दुर्योधनलाई, भने मित्र चिन्ता लिनु पर्दैन। दुर्योधनले भन्यो चिन्ता कसरी नलिउँ मित्र, जबकि हामी 100 भाइ थियौँ, 100मा 100 भाइ लगभग मरेर गइसक्यौँ, म एउटा छु जो मृत्युको मुखमा पुगिसकेको छु, म पनि मृत्यु कति खोला खेर होला भनेर पर्खिरहेको छु, प्रतीक्षा गर्दैछु। तसर्थ पाण्डवहरू 5 थिए, 5मा आज पनि 5 जीवित छन्, एउटा मात्रै पाण्डव मर्दा पनि कमसेकम म स्वर्गमा जान्थेँ जस्तो लाग्छ, नर्कै गए पनि कमसेकम सुखले बस्थेँ जस्तो लाग्छ। तसर्थ एउटा मात्रै पाण्डवको पनि मृत्यु हुन्थ्यो भने म खुसी हुन्थेँ भनेर जब दुर्योधनले त्यसो भनेपछि अश्वत्थामाले वचन दिए, एक पाण्डव त के म 5 पाण्डवको शिर लिएर आउँछु भनेर प्रण गरेर जान्छन् अश्वत्थामा। अनि सन्ध्याको समयमा, रात्रिको समयमा गएर उनले पाण्डवहरू सम्झेर पाण्डव पुत्रहरूको शिरको छेदन गर्दछन्। भोलिपल्ट थाहा हुन्छ शिविरमा अश्वत्थामाले वध गरेछन् पाण्डव पुत्रको भन्ने। अर्जुनहरूलाई पनि थाहा हुन्छ, जो विजय उत्सव मनाउन कृष्णको साथमा अन्तै गएका थिए पाण्डवहरू। थाहा भइसकेपछि अनि अश्वत्थामा नि उन हत्यारा भनेर अश्वत्थामाको पछि दौडँदै गएपछि अश्वत्थामाले पनि ब्रह्मास्त्र प्रहार गर्छन् अर्जुनको विनाशको लागि भनेर भगवान कृष्णले तब अर्जुनलाई प्रेरणा गर्नुहुन्छ र अर्जुनले पनि ब्रह्मास्त्र प्रहार गर्दछन् अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रलाई शान्त गर्न भनेर। दुवैले एउटै अस्त्र फ्यालेका हुन्छन्, अश्वत्थामाले पनि अर्जुनले पनि, तर त्यहाँ फरक के हुन्छ भने एकले विनाशको लागि फालेको हुन्छ, अर्कोले रक्षाको लागि फालेको हुन्छ। अर्जुनले छोडेको ब्रह्मास्त्र केवल त्यो अस्त्रको शक्तिलाई क्षीण गर्नको लागि, त्यसबाट हुने नोक्सानबाट बचाउनको लागि प्रजाहरूलाई र आफू पनि बाँच्नको लागि थियो अर्जुनले प्रहार गरेको अस्त्र भने अश्वत्थामाले प्रहार गरेको अस्त्र विनाशको लागि थियो। तसर्थ एउटै चिजलाई पनि तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो। र त्यसपछि पशुवत पाशबद्ध, पशुलाई चाहिँ पासमा बाँधेर शिविरमा अर्जुनले लिएर आउँछन् अश्वत्थामालाई र त्यहाँ द्वन्द्व सुरु हुन्छ। गुरुपुत्रलाई भो दण्ड नदिउँ भन्छन् धर्मराज युधिष्ठिरले। त्यसो भनेपछि भीम अगाडि सर्छन्, यसले हाम्रा पुत्रहरूको वध गरेको छ, तसर्थ यो हत्याको अधिकारी हो, यसलाई वध गर्दा कुनै प्रकारको दोष लाग्दैन भनेर भीम अगाडि बढेपछि घरमा द्वन्द्व हुन्छ, कलह सुरु हुन्छ। घर झगडा जब हुन्छ नि, भरिसक्के भित्रै हामीले समेट्ने कोसिस गर्छौँ होइन, तर भित्र जब समेटिँदैन भने त्यति बेला अनि हामी बाध्य हुन्छौँ समाज बोलाउन, बाहिर निस्कन, मेलमिलाप गर्नको लागि त्यो मेलमिलाप समितिसम्म पुग्न विवश बनिन्छ। स्थिति त्यस्तै बन्यो, घरभित्र मिलेन कुरो बाहिर निस्कन पर्ने भयो र अन्तिम निर्णय कृष्णले दिनुभयो र भन्नुभयो, ब्रह्मबन्धुर नहन्तव्य आतताई बदार्हण ममैव भय मामनातम परिपाह्यनुशासनम। अर्थात् ब्राह्मणलाई कहिल्यै पनि वध गर्नु हुँदैन, अश्वत्थामा ब्राह्मण हुन्, मार्नु हुँदैन भन्नुभयो। अच्छा त्यसो भए त ठिकै छ, मार्न भएन। अनि फेरि दोस्रो पङ्क्तिमा भन्नुभयो, आतताई हो भने ब्राह्मण नै किन नहोस्, त्यसलाई मारे हुन्छ। के भनेको होला यो सबै टाउको कराउन थाल्यो। हेर्नु, एक भन्नुहुन्छ ब्राह्मण मार्नु हुँदैन, ब्राह्मणै भए पनि छोड्नु हुँदैन, आतताई हो भने गर्ने के भन्नु त, कसैले बुझेन। हो, कृष्णको भाषा यही हो, शास्त्रको भाषा पनि यही हो, गीताको भाषा यही हो। त्यही भएर त गीता सबैले बुझ्दैनन्। गीता पढ्छन्, हामी पनि पढ्छौँ, तर गीता चाहिँ जसरी सिधा भनिएको छैन कि यो यसलाई के भन्ने त, ल भन्नु त, मार मार भनेको भन्ने कि नमार भनेको बुझ्ने त कसैले केही बुझेनन्। तर अर्जुनले कुरा बुझे, किनकि महाभारतको रणमा उनले कृष्णको भाषा बुझ्ने सामर्थ्य प्राप्त गरेको थिए। 18 अध्याय गीता कृष्णबाट सुनेका थिए। त्यसैले कृष्णले कसरी बोल्छन् भन्ने कुरा उनले जानेका थिए। चम्किँदै गरेको अश्वत्थामाको शिरको मणिलाई अर्जुनले निकाल्दछन् अनि लात हानेर शिविरबाट बाहिर निकाल्छन्। कृष्णका दुवै कुरा त्यहाँ घटित हुन्छन्। ब्राह्मण हो वध पनि हुँदैन, आतताई हो उसको मृत्यु पनि हुन्छ। भनेको मृत्युकाले क्षणम दुःखम मान भङ्गे दिने दिने मृत्युको कालमा त क्षणभर मात्रै दुःख हुन्छ, तर अपमान सहेर बाँच्न पर्यो समाजमा भने जतिन्जेल बाँचिन्छ त्यतिपल्ट मृत्यु हुन्छ कि हुँदैन भन्नु त? जतिपल्ट त्यो समाजसँग परिचितहरूसँग साक्षात्कार हुन्छ त्यतिपल्ट मरिँदैन, मुर्दा जस्तै बनेर बाँच्नु पर्दैन र। तसर्थ यहाँ अपमानको मृत्यु दिनुभयो। मृत्यु केवल देहले हुँदैन भन्ने कुराको अर्को बडा सुन्दर सन्देश यहाँ अर्जुनले प्रदान गर्नुहुन्छ। र त्यसपछि अनि अश्वत्थामा त्यहाँबाट निकालिन्छन्। निकालिसकेपछि तब उत्तराको गर्भमा हुर्कँदै गरेको एउटा बालक थियो, पाण्डवहरूको कुलकै विनाश गर्न भनेर त्यो बालकलाई मार्न भनेर फेरि अश्वत्थामाले अस्त्र प्रहार गर्दछन् पाण्डवहरूको विनाशको लागि। र त्यति नै बेला भगवान श्रीकृष्ण द्वारिका प्रस्थान गर्न लाग्दै हुनुहुन्थ्यो। आएर उत्तराले कृष्णको चरण पक्रिन् र भगवानले त्यस गर्भस्थ शिशुको रक्षा गर्नुहुन्छ। र स भगवता वासुदेवेनांश जाता बलवीर्य पराक्रमो अकाल जातो अस्त्राग्निना दग्धस्तेजसा स्वेन सञ्जीवितः। अर्थात् त्यसपछि अनि त्यो बालकको जन्म हुन्छ, समयभन्दा पहिले नै जन्मिन्छ कि भनेको जस्तो अहिले पनि हुन्छ नि, कतिपय बालकहरू 7 महिनामा 8 महिनामा जन्मिन्छन्, गर्भ पूर्ण नभइकन जन्मिन्छन् नि। ठिक त्यसै गरी जन्म भएको कुरा परीक्षितको महाभारतमा उल्लेख छ। भनेको त्यो जब अश्वत्थामाले त्यो गर्भ विनाश होस् भनेर त्यो पाण्डवहरूको कुल नाश गर्नलाई अस्त्र प्रहार गरे नि, प्रहार गरेपछि त्यो अस्त्रको प्रभावले गर्भ दग्ध बन्यो। दग्ध बनेपछि के भयो भनेको स भगवता वासुदेवे नांश जात बलवीर्य पराक्रमो अकाल जातो अस्त्राग्निना दग्धस्तेजसा स्वेन सञ्जीवितः। त्यो भनेको के भने स भगवता वासुदेवे नांश जात, भगवान वासुदेवको अंशबाट आविर्भूत भएको त्यो बालक बलवीर्य पराक्रमो, बलवीर्य र पराक्रमले युक्त थियो, तर अकाल जातो भनेको समयभन्दा पहिले नै जन्मियो। ठ्याक्कै यही महिना यति नै महिनामा भन्ने कुरा चाहिँ यहाँ उल्लेख छैन, तर महिना पूर्ण नभई जन्मेको परीक्षित भन्ने कुरा चाहिँ स्पष्ट छ। अस्त्रको अग्निले जलेको कारणले गर्दा अस्त्राग्निना दग्ध तेजसा, त्यो अस्त्रको अग्निले दग्ध बनेपछि बालक समयभन्दा पहिले नै जन्मन्छ र त्यो अवस्थामा बालकलाई हुर्काउन धेरै चुनौती हुन्छ नि, होइन भन्नु त? गर्भ पूर्ण हुँदा पो सम्पूर्ण रूपले बालक विकसित भएको हुन्छ र बालकलाई बचाउन सकिन्छ। गर्भ पूर्ण नभइकन जन्मेको बालकलाई बचाउन गाह्रो हुन्छ। कृष्णले त्यो बालकको रक्षा गर्नुहुन्छ, किनकि यही हो तिमीहरूको कुलको रक्षा गर्नेवाला। यो बालक नष्ट भयो भने कुल नष्ट हुनेछ, तसर्थ बाबुको रक्षा गर्नुपर्छ। कृष्णले पाण्डवहरूलाई सजग गराउनु भयो र परीक्षितको रक्षाको लागि इङ्गित गर्नुभयो। र यता कुन्तीले पनि नजानु न प्रभु, यदि दुःखमा तपाईँले साथ दिनुहुन्छ भने बरु अरू दुःख दिनुहोस् भनेर माता कुन्तीले पनि बडा दिव्य स्तुतिगान गर्नुहुन्छ। र भगवान् श्रीकृष्ण कुन्ती माताको प्रार्थनालाई सुनेर केही दिन बस्नुहुन्छ र त्यही सन्दर्भमा अनि पितामह भीष्म र कृष्णको बीचमा संवाद हुन्छ। पितामह भीष्मले पनि देहको उत्सर्ग गर्नुहुन्छ। अत्यन्तै सुन्दर भावमा पितामह भीष्मले पुष्पिताग्रा छन्दद्वारा भगवान् श्रीकृष्णको उद्गान गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ र प्रार्थना गर्दा गर्दै अनि उहाँले देहको उत्सर्ग गर्नुहुन्छ। तत्पश्चात भगवान् श्रीकृष्ण अर्जुनलाई साथमा लिएर द्वारिका प्रस्थान गर्नुहुन्छ। द्वारिका प्रस्थान गरेपछि यता अनेक प्रकारका अपशकुनहरू हुन लाग्दछन्। धर्मराज युधिष्ठिर डर मान्नुहुन्छ ती अपशकुनहरूलाई देखे पश्चात। र त्यति नै बेला यता विदुरजी महाराजको आगमन हुन्छ। हस्तिनापुरमा आउँछन्, जहाँ चाहिँ धृतराष्ट्र गान्धारी चाहिँ पाण्डवहरूले दिएको खाएर आनन्द बसिरहेको हुन्छन् कि जुन पाण्डवहरूलाई मार्नको लागि अनेक षड्यन्त्र गर्यो धृतराष्ट्र, त्यही धृतराष्ट्र अहिले तिनै पाण्डवको शरणमा परेर बसिरहेछ। त्यो देखेपछि विदुरले सम्झाउनु भयो, हेर कमसेकम अलिकति लाज त हुनपर्छ, जसलाई मार्नको लागि जीवनभर षड्यन्त्र गर्यो उसैलाई आज उसैको शरणमा बसेर उसैले दिएको अन्न खाएर बसेका छौ, तसर्थ धिक्कार छ तिमीलाई भनेपछि थोरै विवेक आएको अनुभूति भयो र अनि उनीहरूले पनि वैराग्यलाई धारण गरेर आजको हरिद्वारतर्फ गएर दिव्य तप गर्न लाग्दछन् र अन्त्यमा परम गतिलाई प्राप्त गर्दछन्। यता लामो समय पश्चात अर्जुनको पुनर्आगमन हुँदछ हस्तिनापुरमा। अर्जुनले आएर जब बताए भगवान श्रीकृष्ण त स्वधाम गमन गर्नुभयो भने पश्चात पाण्डवहरू अत्यन्तै दुखी बन्नुभयो र अनि उहाँहरूले पनि स्वर्गको यात्रा गर्न लाग्नुहुन्छ। र त्यति बेला परीक्षित 13 वर्षका थिए भनेर उल्लेख मिल्दछ। जति बेला राजाको रूपमा परीक्षितलाई राज्याभिषेक गरियो, 13 वर्षको बालकलाई राज्य दिएर पाण्डवहरूलाई वैराग्य भयो अनि उनीहरू वनतर्फ प्रस्थान गर्दछन्, स्वर्गतर्फ प्रस्थान गर्दछन्। र त्यसपछि त्यो बालकले प्रजाहरूको पालन गर्दै गर्दै जाँदछ। कालान्तरमा उसको विवाह सम्पन्न हुँदछ। जन्मेजय आदि नाम गरेका 4जना पुत्रहरूको पनि जन्म हुँदछ र केतुमाल, भद्राश्व, कुरु आदि विभिन्न क्षेत्रहरूलाई, देशहरूलाई जित्दै जित्दै एकीकरण गर्दै गर्दै त्यो बालक अगाडि बढ्दछ। तब एक दिन यसरी अगाडि बढिराख्दाखेरि एक कालो पुरुषले गाई र गोरुलाई बडा निर्ममतासँग पिट्दै गरेको देख्छन् राजा परीक्षितले। र देखे पश्चात उनी नजिकै गएर हेर्न लाग्दछन् र सोध्दछन् कि के भइरहेको छ भनेर, तिमी को हौ भनेर। तब ती वृषभ रूपमा जो साक्षात धर्म थिए उनले भन्दछन् कि प्रभु कसलाई दोष दिउँ म? कसैले देवतालाई दोष दिन्छन्, कसैले दैवलाई, कसैले भाग्यलाई, कसैले कर्मलाई, म कसैलाई दोष दिन चाहन्न, जति जे भो मेरै कारण होला भन्ने कुरा उनले गरेपछि यिनी त साक्षात धर्म रहेछन् भन्ने कुरा राजा परीक्षितले थाहा पाउँछन्। थाहा पाइसकेपछि तब त्यो कालो पुरुषलाई दण्ड दिन लागेका हुन्छन्। दण्ड दिन लाग्दा ऊ शरणमा आएर भन्दछ, प्रभु मलाई रक्षा गर्नुहोस्। राजा परीक्षितले सोध्नुभयो तिमी को हौ भनेपछि उसले भन्यो म कली हुँ, मलाई पनि कहीँ हजुर बस्ने स्थान दिनु न, म कहाँ जाउँ, हजुरको राज्य देख्छु चारैतिर, सूर्य उदयदेखि सूर्य अस्तसम्म क्षेत्रमा तपाईँ विद्यमान हुनुहुन्छ धनुषबाणी लिएर, प्रभु तसर्थ हजुरकै राज्यमा कहीँ मलाई बस्ने स्थान दिनु, जहाँ भन्नुहुन्छ तपाईँ म त्यहीँ बस्छु भनेपछि अनि कलीको स्थापना गर्नुहुन्छ। जहाँ द्युत क्रीडा हुन्छ नि, नखेल्नु जुवा र तास, धनको नाश परिवारको विनाश, के के थियो मिलेन कि के हो? हो ए भाइले हो भन्दैछन्, भइगयो। अच्छा, अर्थात् जुवा तास जहाँ खेलिन्छ नि त्यहाँ पनि कलीको बास हुँदछ। अनि किन खेल्नु त्यत्रो हत्या गरेर, होइन भन्नु त राम्रो हो त, कुनै हिसाबले पनि राम्रो होइन। बरु सृजनात्मक काम गर्नु नि थोरै समय, तपाईँले त्यति नै काम चाहिँ समाजको लागि गर्नु त, यो भएन र त्यो भएन भन्छौँ, के गर्दा हुन्छ होला जस्तो तपाईँलाई लाग्छ, अलिकति त्यो प्रयास गर्नु नि बरु त्यति नै समय। मान्छेले पनि राम्रो भन्छन्, भोलि चुनाव लड्ने इच्छा भयो भने भोट पनि एक दुईवटा बढ्छ। जुवा तास खेल्नुभन्दा त फाइदै छैन भन्नु त, किन समयको बर्बाद गर्नु? सृजनशील समय, समय त मूल्यवान हुन्छ नि, त्यो समय फेरि आउँछ भन्नु त कहिले पनि आउँदैन। कसैलाई खुसीको बहार उपहार दिएर जान्छ, हेर्नु है समयको कुरा, कसैलाई खुसीको बहार उपहार दिएर जान्छ, कसैलाई दुःख पनि एकै बार हजार दिएर जान्छ। समयको कुरा याद गरिराख्नु, कसैलाई खुसीको बहार उपहार दिएर जान्छ, कसैलाई दुःख पनि एकै बार हजार दिएर जान्छ। एक युगमा एक दिन एकपल्ट आउँछ, एक युगमा एक दिन एकपल्ट आउँछ। शनिबार फेरि आउँछ, माघ महिना फेरि आउँछ, सबै कुरा आउँछ, तर यही दिन त आउँदैन नि त। सेम बार आउँछ, सेम महिना आउँछ, तर यही दिन आउँछ भन्नु त आउँदैन। अनि किन व्यर्थको कुरामा, फिजुलका कुरामा समयलाई बर्बाद गर्नु? त्यति नै समय खेल्ने समय, त्यहाँ गएर खेल्ने समय परिवारसँग खेल्नु, परिवारलाई थोरै समय दिनु, घर परिवारमा दिनु, बरु त्यसले बरु राम्रो गर्छ होइन भन्नु त मलाई त्यस्तो लाग्छ। अब यहाँ तपाईँहरूलाई त के भन्नु र, सबै त बुझ्ने नै हुनुहुन्छ होइन। त्यसरी खेल्ने मान्छे त प्रायः पुराण सुन्न आउनु नै हुन्न होइन। जसलाई भन्नुपर्ने उहाँहरूसम्म त्यो कुरै नपुग्ला, त्यसले गर्दा धेरै यहाँ नहलमली होला। पुराण पुरुषोत्तम भगवान की। आमालाई पनि एकछिन दिनुपर्छ, अहिले कडै आउँदो रहेछ। भागवत भगवान की। हेर्नु, कसैलाई खुसीको बहार उपहार दिएर जान्छ, कसैलाई दुःख पनि एकै बार हजार दिएर जान्छ। एक युगमा एक दिन एकपल्ट आउँछ, फेरि यो दिन आउँदैन। तसर्थ हामीले समयलाई व्यर्थ गमाउनु हुँदैन। कलीको बास हुन्छ, द्युत क्रीडा गरेर, त्यो व्यर्थको क्रीडा गरेर समयको बर्बादी गर्न हुँदैन, त्यहाँ कलीको बास हुन्छ। अनि मदिरा पान गर्ने त्यो पनि गर्न हुँदैन। हेर्नु, त्यसले पनि तपाईँलाई विनष्ट गराइदिन्छ, तपाईँको चेतनालाई सम्मोहन गरिदिन्छ त्यसले। किन खाँदा के हुन्छ भन्नुहुन्छ, मैले खाएँ, मेरो खाएँ, सबै मेरै खर्च भयो, तेरो के गयो होइन। के हुन्छ भने नि म हुने कुरा बताइदिन्छु। तपाईँको विचारलाई, तपाईँको थिङ्किङलाई त्यसले सम्मोहित गरिदिन्छ, हिप्नोटिजमा गर्छ कि पुरै कन्ट्रोल गर्छ। नसाले तपाईँलाई कन्ट्रोल गर्छ, तपाईँको कन्ट्रोलमा तपाईँको जीवन रहँदैन। अब उसले कता कता नचाउने हो त्यतै नचाइदिन्छ। अब तपाईँ आफ्नो तालमा हिँड्न सक्नुहुँदैन, उसको तालमा तपाईँलाई हिँडाउन थाल्छ उसले। त्यसकारण नखाने, त्यहाँ कलीको बास हुन्छ, त्यसकारण नखाने। धर्म मान्नेलाई त त्यति नै काफी छ होइन भन्नु त।
अनि जहाँ चाहिँ व्यभिचार हुन्छ, त्यो व्यभिचार भएको स्थानमा पनि कलिको वास हुन्छ। तसर्थ व्यभिचारमा कहिले पनि संलग्न नहुने, कसैको मन राख्न पनि नहुने, आफ्नो मनले पनि नहुने। अनि जहाँ हिंसा हुन्छ नि, काटमार हुन्छ, हत्या हुन्छ, त्यहाँ पनि अत्यन्तै क्रूर हुन्छ मान्छे, कठोर हुन्छ, गर्नु हुँदैन। त्यही भएर दुराचार गर्नु हुँदैन, कसैलाई ठगेर लुटेर कमाउनु हुँदैन। इमान्दारसँग कमाएको पो धन त होइन भन्नु त, मेहनतले कमाएको पो धन त, बेइमान गरेर कमाएको त्यो धन होला त भन्नु त। एकैछिनको लागि त तपाईँलाई धेरै कमाए जस्तो लाग्छ, तर त्यसले ढिलो छिटो तपाईँलाई काहीँ न काहीँ नोक्सान गरेकै हुन्छ, गर्छै गर्छ। मान्नु नमान्नुले तपाईँलाई फरक पर्दैन। होइन, आधुनिक जमानामा त्यसले असर गर्दैन भन्नुहुन्छ भने एउटा बुक छ आधुनिक जमानाको, पढ्नुहोला। म किताबको नाम भनिदिन्छु, यदि पुस्तकसँग तपाईँलाई प्रेम छ भने पढ्नु भए हुन्छ। रान्डा वनको the secret भन्ने पुस्तिका छ, त्यो पढ्नुहोला। तपाईँलाई कसरी ती चिजहरूले प्रभावित बनाउँछ भन्ने कुरा। र यसरी कलिको स्थापना भयो। कलिको स्थापना भएपछि तैँले त राम्रो राम्रो कुरा माग्छस्, तँमा चाहिँ के छ त गुण चाहिँ, तेरो पनि त होला केही राम्रो पक्ष, मलाई तेरो राम्रो कुरा भन् भनेको कलिले के भन्यो भने नि, सबै नराम्रै मात्रै छन् प्रभु भने, एउटै छैन त राम्रो भनेको होइन, एउटा त छ भने। के छ एउटा भनेको? यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। महाराज केही पनि छैन राम्रो कुरो, तर एउटा छ। के छ एउटा भनेको? जुन फल यज्ञ अनुष्ठान गर्दा, जप गर्दा, तप गर्दा, सत्य त्रेता द्वापर आदि युगहरूमा प्राप्त गरिन्थ्यो नि, त्यो फल सजिलै भगवानको नामको कीर्तन गर्नाले कलीमा प्राप्त गर्न सकिन्छ। यही हो मेरो गुण भनेर उसले भनेपछि लु ठिक छ, त्यसो भए अब राम्ररी आफ्नो स्थानमा त सुरक्षित बस्नु भनेर परीक्षितजी महाराजले कलियुगलाई स्थापना गर्नुहुन्छ। त्यसैले कलियुगमा सबैभन्दा महत्त्व के को छ? कीर्तनको छ। कीर्तन भनेको चाहिँ नामै नामको कीर्तनलाई कीर्तन भनिन्छ। कि भजन पनि धेरै किसिमको हुन्छ, भजन कीर्तन नि, नाम सङ्कीर्तन, गुण सङ्कीर्तन, लीला सङ्कीर्तन हुन्छ। त्यो मध्ये सबैभन्दा राम्रो उत्कृष्ट भनेको चाहिँ नामै नामको कीर्तन, जुनमा केवल हरिको नाम हुन्छ, भगवानको नाम हुन्छ, नामै नामले उच्चारण गरेको कीर्तनलाई नै कीर्तन भन्ने गरिन्छ। आउनु सुन्दर एउटा नाम सङ्कीर्तन गान गरौँ, त्यसपछि फेरि म अगाडिका प्रसङ्गलाई उद्गान गर्नेछु।
नारायण नारायण श्रीमन्नारायण नारायण